स्पेनमा TRC temporary residency card पाइसकेपछि हामीले पाउने अधिकार, बेनिफिट्सहरू के के हुन् त? आजको विषयमा हामी यही कुरा गर्नेछौँ। स्पेनमा हामीले टिआरसी पाइसकेपछि के के बेनिफिट्सहरू, के के सेवा सुविधाहरू लिन सक्छौँ। मैले यहाँ केही नोट गरेको छु पोइन्टहरू, जुन चाहिँ मैले रिसर्च गरेर भए जति थाहा पाए जति मैले यहाँ नोट गरेको छु। यदि तपाईँहरू पनि बुझ्न चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनुहोला र यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै इन्फर्मेसन भिडियोहरू तपाईँको युट्युब च्यानलमा पहिलो प्राथमिकतामा आओस् है, नोटिफिकेसनमा आओस्। Let's continue. आज चाहिँ म तपाईँहरूलाई स्पेनमा टिआरसी कार्ड हामीले जब पाउँछौँ, हामीले के के सेवा सुविधाहरू लिन सक्छौँ त, के के बेनिफिट्सहरू पाइन्छ त टेम्पोररी रेसिडेन्सी कार्डले। सर्वप्रथम फर्स्ट नम्बरमा छ काम गर्न अधिकार पाउने। हामीले यहाँ लिगल तरिकाले है, कानुनी रूपमा हामीले जहाँ पनि काम गर्न पाउँछौँ, जुन पनि क्षेत्रमा काम गर्न पाउँछौँ। अहिले हामी इलिगल सरह छौँ भने हामीले जब टेम्पोररी रेसिडेन्सी कार्ड पाउँछौँ, फर्स्ट नम्बरमा भनेको हामीले कुनै पनि क्षेत्रमा कानुनी रूपमा काम गर्न सक्छौँ र फुल टाइम र पार्ट टाइम जब गर्न सक्छौँ। अहिले हामीले भनौँ न इलिगल सरह छौँ भने हामीले टेम्पोररी रेसिडेन्सी कार्ड पाइसकेपछि हामीले कानुनी रूपमा जहाँ पनि काम गर्न सक्छौँ र फुल टाइम र पार्ट टाइम जबमा पनि हामी काम गर्न सक्छौँ। पहिलो नम्बरमा यो छ। दोस्रो नम्बरमा भनेको पब्लिक हेल्थ केयर, हामीले निःशुल्क स्वास्थ्य सुविधाहरू। स्पेनमा पब्लिक हेल्थ केयर निःशुल्क रूपमा होइन, धेरैजसो निःशुल्क नै हुन्छ यहाँ। अझ टिआरसी भइसकेपछि हामीले फ्रीमा होइन निःशुल्क स्वास्थ्य सेवाहरू लिन सक्छौँ। अर्को पनि यो राम्रो बेनिफिट छ। अनि अर्को छ तपाईँलाई शिक्षा सुविधा। यहाँ चाहिँ तपाईँलाई होइन एजुकेसन फ्री, धेरैजसो तपाईँलाई अब विश्वविद्यालयमा होइन सरकारी विश्वविद्यालयहरूमा तपाईँहरूले निःशुल्क रूपमा शिक्षाको निःशुल्क तपाईँले सुविधा लिन सक्नुहुन्छ। यदि तपाईँहरू केही पढ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने, तपाईँहरूलाई केही कुनै पनि क्षेत्रको पढाइमा इन्ट्रेस्ट छ भने तपाईँहरूले निःशुल्क रूपमा पढाइको पनि यहाँ तपाईँले सुविधा लिन सक्नुहुन्छ। अर्को छ तपाईँलाई युरोप भ्रमण। अब सेन्जेन जोनभित्र जुन जुन युरोप देशहरू पर्छन्, 27, 28, 29वटा कतिवटा युरोपियन देशहरू सेन्जेनभित्र पर्छ होइन। हालको अहिले तपाईँलाई नयाँ अपडेट के छ, कतिवटा सेन्जेन तपाईँलाई पर्छ, सेन्जेनमा कुन कुन देश पर्छ, तपाईँहरूले बिना भिजा, विदाउट भिजा पनि हामी भ्रमण गर्न सक्छौँ। स्पेनको टिआरसी कार्ड लिएर हामी सम्पूर्ण सेन्जेन भिजाभरि, सेन्जेन एरियाभरि होइन विदाउट भिजा पनि हामी मजाले घुम्न सक्छौँ। यो सेवा सुविधा हामीलाई टिआरसी कार्डले प्रदान गर्छ। र अर्को छ सामाजिक सुरक्षा लाभ, सोसल सेक्युरिटी बेनिफिट। यो भनेको चाहिँ तपाईँलाई बेरोजगार भत्ता। तपाईँ यदि यहाँ काम पनि पाउनु भएन भने, तपाईँसँग टेम्पोररी रेसिडेन्सी कार्ड छ तर तपाईँसँग काम छैन भने पनि सोसल सेक्युरिटी बेनिफिट होइन, अनइम्प्लोइमेन्ट बेनिफिट, यो चाहिँ तपाईँलाई बेरोजगार भत्ता दिन्छ। र यदि तपाईँको परिवार यहाँ कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि पारिवारिक भत्ता, म्याटर्निटी प्याटर्निटी भत्ताहरू हुन्छ होइन, त्यो पनि सेवा सुविधा उपलब्ध छ तपाईँसँग टेम्पोररी रेसिडेन्सी कार्ड भइसकेपछि यहाँको। हेर्नु त कति राम्रो कुराहरू छ होइन, तर टिआरसी कार्ड हुनु पर्यो, टेम्पोररी रेसिडेन्सी कार्ड। र अर्को छ यहाँ ब्याङ्क खाता खोल्न सकिने। तपाईँले यहाँ कुनै पनि स्पेनिस ब्याङ्कहरूमा मजाले खाता खोल्न सक्नुहुन्छ र तपाईँले अझ क्रेडिट कार्ड र तपाईँलाई लोनको सुविधा पनि छ यहाँ। हेर्नु त कति राम्रो छ। भोलिको दिनमा तपाईँसँग टेम्पोररी रेसिडेन्सी कार्ड भइसकेपछि तपाईँले जुन पनि ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ, तपाईँले यहाँ लोन लिन सक्नुहुन्छ, तपाईँले यहाँ क्रेडिट कार्ड बनाउन सक्नुहुन्छ। अनि कति फाइदाको कुरा छ हेर्नु त है। अनि अर्को छ स्थायी बसोबास, पर्मानेन्ट रेसिडेन्सी। तपाईँले यहाँ स्पेन आएर जब टेम्पोररी रेसिडेन्सी कार्ड बनाउनुहुन्छ, पहिलोपल्ट भनेको 1 वर्षको हुन्छ, 1 वर्षमा रिन्यू गर्नुपर्छ र 4 वर्षको हुन्छ त्यस पछाडि रिन्यू गरिसकेपछि। र त्यो 5 वर्ष बिताइसकेपछि टेम्पोररी रेसिडेन्सी कार्ड तपाईँले 5 वर्षसम्म यहाँ युज गर्नुभयो भने त्यस पछाडि तपाईँले पिआर, पर्मानेन्ट रेसिडेन्सको लागि आवेदन दिन सक्नुहुन्छ, पासपोर्टको लागि। अनि भएन त गजब होइन? तपाईँहरूले यति सेवा सुविधा लिन सक्नुहुन्छ यहाँको टेम्पोररी रेसिडेन्सी कार्डले। अनि यो अर्को नम्बरमा छ तपाईँलाई ड्राइभिङ लाइसेन्स। अब तपाईँहरूले स्पेनिस ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिन सक्नुहुन्छ।
र तपाईसँग यहाँ कुनै देशको ड्राइभिङ लाइसेन्स छ भने त्यो पनि यहाँ सजिलैसँग कन्भर्ट गर्न सकिन्छ। तपाईसँग नेपालको ड्राइभिङ लाइसेन्स छ भने यहाँ तपाईँलाई मजाले कन्भर्ट गर्न सक्नुहुन्छ स्पेनमा है। यो पनि त राम्रो कुरा हो। तपाईसँग यदि कुनै स्किल छ, तपाईसँग ड्राइभिङको स्किल छ, कुनै पनि लाइसेन्स छ भने तपाईँले यहाँ सजिलैसँग हैन यहाँ कन्भर्ट गर्न सकिने सुविधा छ। त्यस्तै तपाईँलाई व्यवसाय सञ्चालन, अब तपाईसँग टिआर कार्ड छ भने बिजनेस अपर्च्युनिटीहरू यहाँ तपाईँले व्यवसाय सञ्चालन गर्न, तपाईँले आफ्नो होटल खोल्न, तपाईँले कुनै कम्पनी दर्ता गर्न सबै कुरा अनुमति दिन्छ यहाँ तपाईँलाई सरकारले। यदि तपाईसँग टिआर छ भने तपाईँ व्यवसाय गर्न चाहनुहुन्छ, कुनै होटल खोल्न चाहनुहुन्छ, कुनै केही बिजनेस खोल्न चाहनुहुन्छ भने, कुनै पसल खोल्न चाहनुहुन्छ भने तपाईँलाई यहाँ त्यो पनि उपलब्ध छ सेवा सुविधामा। अर्को छ फ्यामिली रियुनिफिकेसन। तपाईँलाई यहाँ तपाईँको परिवारको सदस्यहरूलाई स्पेनमा ल्याउन सक्नुहुन्छ है। यो पनि त कति राम्रो कुरा हो है। तपाईसँग यहाँ टिआर भइसकेपछि, पिआर पनि होइन, तपाईसँग टिआरले नै तपाईँले होइन, टेम्पोररी रेसिडेन्सी कार्डले नै तपाईँको परिवारको सदस्यहरू यहाँ ल्याउन सक्नुहुन्छ। यो सरकारको नियमअनुसार सरल छ यहाँ है। र यो कुराहरू हेर्नु त कति सुन्दाखेरि राम्रो छ नि त। अब तपाईँलाई स्पेनको टिआर कार्डले कति कुराहरू बेनिफिट छ हेर्नु त है। तर यहाँ 2 वर्ष चाहिँ स्ट्रगल गर्नुपर्छ, त्यो चाहिँ एकदमै रियालिटी ट्रुथ कुरा छ। यहाँ आइसकेपछि, स्पेन आइसकेपछि हामी इलिगल सरह हो, तर यहाँको गभर्मेन्टले डिपोर्ट गर्दैन जबसम्म तपाईँले कुनै पनि इलिगल काम गर्नुहुन्न, किनभने यहाँको सरकारको नियमै छ सबै इमिग्रेन्ट्सहरूलाई, बाहिरको जुन पनि देशको नागरिकहरूलाई यहाँ तपाईँलाई नागरिकको सेवा सुविधा हक अधिकार दिने। भोलिको दिनमा यहाँ बस्यो भने, नियम पालना गरियो भने 2 वर्ष बसेको, 2 वर्ष अन्तरालमा हैन, 2 वर्षको हामीले यहाँ बसेको प्रुफ देखाइसक्यौँ भने हामीले 2 वर्ष पछाडि टिआरको आवेदन दिन सक्छौँ र टिआर पाइसकेपछि यो सबै सुविधा लिन सक्छौँ। तर अहिलेको कन्डिसनमा स्पेनमा कस्तो छ भन्दाखेरि धेरै नै अलिकति काम पाउन गाह्रो, रुम पाउन गाह्रो, विभिन्न सेवा सुविधा लिन गाह्रो छ। किनभने हामी नयाँ छौँ, हामी जिरोदेखि छौँ, हामी कार्ड छैन हामीसँग, काम गर्न पनि गाह्रो हुन्छ इलिगल होइन। सो यदि कोही तपाईँहरू पनि स्पेनको बारेमा हेर्दै हुनुहुन्छ, बुझ्न खोज्दै हुनुहुन्छ भने यो भिडियो पनि एउटा सानो इन्फर्मेसन भिडियो, स्पेनको टिआरसी कार्डले चाहिँ हामी के के सेवा सुविधा लिन सक्छौँ, के के गर्न सक्छौँ भन्ने एउटा सानो इन्फर्मेसन भिडियो बनाएको थिएँ। यदि तपाईँहरूले राम्रो लाग्यो तपाईँहरूलाई भने please like, share and subscribe गर्नुहोला र यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई फलो गरिराख्नुहोला। हस् त guys, love you all, bye bye.